गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
सम्पूर्ण दर्शक महानुभाव एवं सहकारी कर्मीहरूमा शुभ दीपावली 2074, नेपाल सम्बत 1138 र छठ पर्वको उपलक्ष्यमा राष्ट्रिय सहकारी विकास बोर्ड परिवार एवं सहकारी दर्पण कार्यक्रमको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार। कार्यक्रम सहकारी दर्पणबाट यो कार्यक्रम हरेक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
सहकारी तथा गरिबी निवारण मन्त्रालयको आयोजनामा यही 2074 साल असोज 31 गते अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइयो। कार्यक्रमको उद्घाटन गर्दै सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेतले विद्यमान गरिबीलाई कसरी समाप्त पार्न सकिन्छ भन्ने अहिलेको चुनौती हो भन्नुभयो। मन्त्री बस्नेतले गरिब घर पहिचान परिचय पत्र सार्वजनिक गर्दै गरिब जनतालाई चाहिने आवश्यक सुविधाहरू, शिक्षा, स्वास्थ्य र रोजगारी प्रदान गर्न सकेमा गरिबीबाट मुक्त हुने बताउनुभयो। उहाँले सहकारी क्षेत्र जनतासँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्र भएको हुँदा सहकारी मार्फत आफ्ना आवश्यकता र सेवाहरू सदस्यहरूले प्राप्त गरेको बताउनुभयो। सहकारी तथा गरिब निवारण राज्यमन्त्री चम्पादेवी खड्काले नेपालमा गरिब निवारण एक चुनौतीको विषय भएको बताउनुभयो। उहाँले गरिबीको रेखामुनि रहेका जनतालाई गरिबीबाट उन्मुक्ति दिनका लागि वैदेशिक रोजगारीमा जानु नपर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा युएनडिपीका कन्ट्री डाइरेक्टर रिन्योन मियरले नेपालमा सरकारसँग मिलेर अन्तर्राष्ट्रिय गरिब निवारण दिवस मनाउन पाएकोमा खुसी व्यक्त गर्दै यस्ता कार्यक्रमका लागि सहयोग गर्ने बताउनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सचिव मैनालीले कार्यपत्र प्रस्तुत र टिप्पणीकर्ता लगायत सबैलाई धन्यवाद दिनुभयो। सचिव मैनालीले छरिएर रहेका कार्यक्रमलाई व्यवस्थित गरी सञ्चालन गर्न सकेमा गरिबीको अन्त्य गर्न मद्दत पुग्ने बताउनुभयो। कार्यक्रममा नेपालमा गरिबी निवारणका लागि गरिएका प्रयासहरू, यसका प्रमुख मुद्दाहरू, चुनौती र भावी कार्यदिशा विषयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी नेपालमा गरिब निवारणका लागि सामाजिक सुरक्षा र भावी दिशा विषयमा अर्थ मन्त्रालयका सहसचिव केवल प्रसाद भण्डारीले गरिबी निवारणमा मेडेपको भूमिका विषयमा उद्योग मन्त्रालयका सहसचिव प्रदीप कोइरालाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी गरिब घर परिवारको सूचीबारे गरिब घर परिवार समन्वय बोर्डका निर्देशक रामहरि गैरेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत कार्यपत्रहरूमाथि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश पोखरेल, गरिबी निवारण कोषका कार्यकारी निर्देशक नहकुल केसीले टिप्पणी गर्नुभएको थियो। सहभागीहरूले प्रस्तुत कार्यपत्रहरूमाथि जिज्ञासा राख्नुभएको थियो। कार्यक्रमको उद्देश्यमाथि सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव सुरेश प्रधानले प्रश्न पार्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव अनन्त बस्नेतले गर्नुभएको थियो।
काठमाडौँ जिल्लाको नयाँ बानेश्वर शङ्खमूल मार्गमा रहेको रिलायबल बचत तथा ऋण सहकारी संस्थाको 19औं वार्षिक साधारण सभा 2074 साल असोज 27 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेतले लोकतन्त्रमा मात्र सहकारी फस्टाउन सक्ने बताउनुभयो।
उहाँले नयाँ सहकारी ऐन आएपछि सहकारीमा देखिएका विकृतिहरू हटेर जाने विश्वास व्यक्त गर्नुभयो। मन्त्री बस्नेतले देशको आर्थिक समृद्धि गर्ने माध्यम सहकारी हो भन्दै सहकारी मार्फत गरिबी न्यूनीकरण गर्न सकिने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव प्रसाद बडालले देशमा आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रमा लोकतान्त्रिकीकरण हुनु जरुरी छ भन्नुभयो। उहाँले लोकतान्त्रिकीकरण गर्ने माध्यम सहकारी हो भन्नुभयो। पूर्व सांसद शोभाकर पराजुलीले सहकारी र लोकतन्त्र एक अर्काका परिपूरक भएको बताउनुभयो। संस्थाका अध्यक्ष ओमदेवी मल्लको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष मल्लले संस्थाको गत वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा डिभिजन सहकारी कार्यालय काठमाडौँका वरिष्ठ सहकारी अधिकृत आनन्द सारू र केन्द्रीय उपभोक्ता सहकारी संघका उपाध्यक्ष गोविन्द शर्मा पौडेलले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी सदस्य र कर्मचारीलाई सम्मान गरिएको थियो। संस्थाका सञ्चालक विपिन शर्माको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन सञ्चालक सदस्य निरञ्जन सेडाईले गर्नुभएको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको चापागाउँमा रहेको सम्झना कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
सहकारी एकताको लागि, सहकारी सहकार्यका लागि अनि सहकारी विकासको लागि। सहकारी मार्फत स्वावलम्बी भावना अनि आत्मसम्मानका साथ एकका लागि सबै अनि सबैका लागि एक भन्ने मन्त्रलाई आत्मसात गर्दै सुगम शहरी मात्र होइन, देशका दूरदराजसम्म सहकारीको लहर चलेको छ। आत्मनिर्भरताको पाठ पढाउँदै स्थानीयको आर्थिक, सामाजिक अनि सांस्कृतिक विकासमा सहकारी लागेको पाइन्छ। ललितपुर जिल्लाको चापागाउँमा रहेको सम्झना कृषि सहकारी संस्थालाई पनि त्यसैको लहरमा राखेर हेर्न सकिन्छ। समग्र जिल्लालाई नै कार्यक्षेत्र बनाई सञ्चालनमा रहेको यस सहकारी संस्था विक्रम सम्वत 2069 सालदेखि विधिवत सञ्चालित छ। ललितपुर जिल्लाको दक्षिणी भेग अति दुर्गम अनि तुलनात्मक रूपमा त्यस क्षेत्रका बासिन्दा सबै पक्षबाट पछि परेको महसुस गरेर उनीहरूको उत्थान गर्ने मुख्य अभिप्रायका साथ थालनी गरिएको भनाइ छ।
महिला दिदीबहिनीहरूलाई हामीले समेट्दै जुन गरिब तल्लो तहको वर्गको महिलाहरूलाई अगाडि बढाउनको निमित्त यो संस्था हामीले स्थापना गऱ्यौँ। यो स्थापना गरेको लगभग अहिले 5 वर्ष भयो। यो 5 वर्षभित्रमा म जुन महिला दिदीबहिनीहरूले जुन उहाँहरूले आफ्नो योग्यताभन्दा माथि उठेर अहिले काम गर्दै हुनुहुन्छ। अहिले उहाँहरू ठुलो काम गर्दै जानुभएको छ। अहिले उहाँहरूलाई हामीले 1,50,000सम्म लोन दिन्छौँ र भोलिका दिनहरूमा पनि उहाँहरूले हाम्रो संस्थासँग काम गर्दै गएमा उहाँहरूलाई काम गर्ने सिलसिलामा हामीले यो संस्थाबाट गर्न सक्ने सहयोग गर्दै जान्छौँ।
ललितपुर जिल्लाको दक्षिणी भेगका बासिन्दाको कष्टकर अवस्था, अझ खास गरी महिला वर्गको समस्यालाई मध्यनजर गर्दै उनीहरूको चेतना विकासका माध्यमले सोच र व्यवहारमा परिवर्तन ल्याउन सहकारी केन्द्रित बनेको कारण नै स्थापनाको छोटो समयमा पनि उल्लेख्य सफलता मिल्दै गएको संस्थाका अध्यक्षको भनाइ छ। यसका लागि सहकारी संस्थाले विभिन्न कार्यक्रम सञ्चालन गरेर सहयोग गर्दै आएको पनि देखिएको छ।
बिना धितोमा सामूहिक जमानीमा कर्जा लगानी गर्ने नै काम गर्दै आएको छौँ। कृषि क्षेत्रमा गाई पाल्नेहरूलाई, भैँसी पाल्नेहरूलाई, च्याउ खेती गर्नेहरूलाई, त्यसै गरी साना साना पसल व्यवसाय, टेलरिङ गर्नेहरूलाई हामीले बिना धितो, जोसँग धितो राख्ने कुरा हुँदैन, त्यस्तो सदस्यहरूलाई सामूहिक जमानीमा हामीले कर्जा दिइरहेका छौँ। अहिलेसम्म 5 वर्षको बिचमा चाहिँ हामीले उनीहरूलाई केही गर्नुपर्छ, समाजमा हामीले केही गर्नुपर्छ, हामी चाहिँ केही गर्नको लागि बाँचेका हौँ भन्ने कुरा भावना नै त्यो जागृत गराउनु पहिलो हाम्रो काम हो। त्यही कुरामा हामी लागिरहेका छौँ अहिले चाहिँ विशेष गरी।
यसरी सहकारी मार्फत सञ्चालित कार्यक्रम अनि सदस्यहरूलाई पुर्याएको सहयोगको प्रभाव सदस्यहरूले गरेका व्यावसायिक कार्यबाट पनि झल्किएको महसुस गर्न सकिन्छ।
धनकुटाबाट आई सुरुमा अरू नै व्यवसाय गरेकी प्रमिला देवान अहिले यो च्याउ खेतीमा रमाएकी छिन्। आर्थिक सहयोग प्राप्त गर्नको लागि सम्झना कृषि सहकारीमा गाँसिन पुगेकी उनले च्याउ खेतीको सुरुवाती अवस्थामा सहकारीकै भरमा थालेकी हुन्। अहिले यस क्षेत्रमा च्याउ खेती गर्ने उत्कृष्ट कृषक सदस्यको रूपमा उनले परिचय बनाएकी छिन्। यही च्याउ खेतीबाट आफ्नो अवस्थामा उल्लेख्य उपलब्धि हासिल गरेकोमा खुसी पनि छिन्।
हाम्रो सम्झना कृषि सहकारीले हैन धेरै राम्रो गर्नुभएको छ। त्यसमा उहाँहरूले हामी यहाँ च्याउ खेती म मात्रै होइन, धेरैजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ हैन, उहाँहरूले सहकारीहरूले नै हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ र च्याउ खेतीतिर हाम्रो चाहिँ आँट आयो भन्नु पर्यो क्या सर। लगानी पाएपछि आँट आउँछ नि त। जस अब सबै खर्चहरू गरेर धेरै त होइन, एक लट बराबर 1-1.5 लाख 2 लाख चाहन्छौँ आफ्नो त चाहिँ यसो बचत जस्तो त्यति।
सम्झना कृषि सहकारीकी अर्की सदस्य हुन् निर्मला विष्ट। पहिला पहिला गुजाराको लागि खेतीपाती गर्ने गरेको बताउने उनले सहकारी संस्थाकै आर्थिक सहयोग र सल्लाहमा व्यावसायिक तरकारी खेती थालिन्। आम्दानी पनि राम्रो हुँदै गयो अनि खेती क्षेत्र पनि बढाउँदै लगिन्। अहिले 5-6 रोपनीमा तरकारी खेती गर्छिन् र राम्रो आम्दानी गरेर जीवनस्तरमा उल्लेख्य परिवर्तन ल्याउन सफल भएकी छिन्।
पहिला त यही अब आफ्नै खेतीपाती गर्थ्यौँ, अनि अब अहिले चाहिँ यो चारवटा टँडेल हालेर गोडमिला रोपेको। अनि अब यसको उत्पादन बेच्दाखेरि अलि खर्च यसो राम्रै उत्पादन हुँदो रहेछ भनेर अनिखेरि यो धनियाँहरू, रायो साग सबै कुरा अनि लगाउन थाले। जे होस् राम्रो उत्पादन भएपछि आफूलाई खर्च हुने भएर अनिखेरि सबै कुरा लगाउन थाल्यौँ अहिले। अब पहिलाको महिलाहरूलाई कसैले अब अलिकति पैसा घरमा कसले दिनु होला भन्ने आश गरेर बस्नु पर्थ्यो। अब अहिलेको महिलाहरूलाई आफै प्रगति गरेर तरकारी खेती लाएर आफैले खर्च उ गर्न सक्ने भएपछि त अब कसैको आश गर्नु परेन नि त, होइन र?
सहकारी संस्थाकै सहयोगमा व्यावसायिक तरकारी खेती गर्दै आएकी अर्की सदस्य हुन् उर्मिला विष्ट। तरकारी खेतीबाट भएको आम्दानीले घर व्यवहारमा कहिले अप्ठ्यारो नपरेको अनि छोराछोरीको पालन पोषण, शिक्षा दीक्षा पनि राम्रो गर्न सकेको बताउने उनले अहिले 4 रोपनी क्षेत्रमा तरकारी खेती गर्दै आएकी छिन्।
पहिला त सर अब यस्तो तरकारी खेती गर्नुपर्छ अब भन्ने अब हामीसँग पैसा पनि थिएन सर, अनि त्यति हामीलाई आँट नै आउने थिएन। अनि अहिले चाहिँ हामीलाई अब अहिले भन्दा नि हामीलाई यो सम्झना कृषि सहकारीले 3-4 वर्ष अगाडिदेखि नै हामीलाई उहाँहरूले नै प्रेरणा दिएर ल यसरी लगाउनुहोस्, हामी तपाईँहरूलाई लोन दिन्छौँ, तपाईँ यसरी राम्रो सदुपयोग गर्नुभयो भने तपाईँलाई अलिअलि घर खर्च नि हुन्छ, हामीलाई तिर्न नि सक्नुहुन्छ, तपाईँहरू बच्चाहरू पढाउन नि सक्नुहुन्छ भनेर उहाँहरूले गर्नुभएको छ। दिनकै म 3000 4000को तरकारी बेच्छु। हामी 5जना परिवारलाई मजाले खान बस्न पुगेको छ। हाम्रो अब बाहिर जागिर छैन सर।
यस्ता तरकारी खेतीको अलावा अन्य कृषिजन्य व्यवसायहरूमा पनि सहकारीका सदस्यहरूको सक्रियता देखिएको छ। यहाँ यो भैँसी पालन गर्ने गोमा कार्की देसार पनि सहकारी संस्थाकै सदस्य हुन्। 2वटा भैँसीबाट थालेकी हुन्। अहिले उनीसँग 6वटा भैँसी छन्। यसको रेखदेख अनि सम्पूर्ण व्यवस्थापनको काम परिवारभित्रबाटै हुने गरेको बताउने यिनी उत्पादित दुधको बजारको पनि खासै समस्या नरहेको सुनाउँछिन्। आहाराको लागि उन्नत जातको घाँसको खेती पनि गरिएको छ। आहारा तयार गर्नको लागि आधुनिक उपकरणको प्रबन्ध पनि मिलाइएको छ। सहकारीको सहयोगमा थालेको यो भैँसी पालन व्यवसायबाट कमाई पनि राम्रो भएर जीवन निर्वाह सहज बनेको खुसी साथ सुनाउँछिन्।
दुधैबाट अब हामीले पहिला एउटा कार किन्यौँ होइन। अब छोरालाई काम छैन भनेर, सानो चाहिँ छोरालाई काम छैन भनेर एउटा कार चाहिँ किन्यौँ। फेरि अब स्कर्पियो एउटा किनेको छु। अनि त्यसको चाहिँ नि अब त्यो पनि एउटा प्रगति नै भन्नु पर्यो नि होइन। गर्दै जाउँ, अझ के के हुन्छ होला अब विचार गर्दै जाउँ।
संस्थाका सदस्यहरूले गरेका कार्यहरूको अवलोकन गर्ने सिलसिलामा अर्की एकजना महिलाले गरेको तरकारी खेती थलोमा पनि पुगेका थियौं। निकै अघिबाट तरकारी खेतीमा लागेको बताउने उनले सहकारीको सहयोगमा पछिल्लो समयमा गरेको तरकारी खेतीले आत्मनिर्भर गराएको निकै उत्साहका साथ सुनाइन्।
म कसैको भरमा पनि बस्नु पर्दैन, मलाई छोराले ल्याउनु भनेर पनि माग्नु पर्दैन, बुहारीले ल्याऊ भनेर पनि माग्नु पर्दैन, छोरीले ल्याऊ पनि भने, किनभने आफै नोकर बन्छु म, आफै मालिक बन्छु म। यो अब हातमा त परेन पैसा, म एकदम आनन्द छु यो कृषिबाट चाहिँ नि।
यस्ता कृषिजन्य व्यवसायका अलावा आफ्नो रुचि र क्षमता अनुकूल अन्य व्यापार व्यवसायमा पनि सदस्यहरू सक्रिय देखिएका छन्। अनि सहकारी संस्थाले पनि ती सदस्यहरूको चाहना अनुकूल आर्थिक तथा अन्य सेवा र सहयोग पुर्याउने प्रयास गर्दै आएको छ। त्यसको एउटा उदाहरणको रूपमा सदस्य मोती तामाङले गरेको टेलरिङ व्यवसायलाई लिन सकिन्छ।
काम नगर्दा त धेरै गाह्रो थियो होइन, अब श्रीमानसँग जहाँ जानु पर्दा पनि माग्नु पर्थ्यो। अहिले चाहिँ त्यो स्थिति आउँदैन नि त, आफूसँग आफूले कमाउनु थालेपछि अब आफूलाई जहाँ जानु पऱ्यो नि, जे खर्च गर्नु पऱ्यो नि, अब त्यस्तो जे होस् अप्ठ्यारो चाहिँ छैन, अहिले त धेरै सजिलो छ पहिलाभन्दा त।
यसरी विक्रम सम्वत 2069 सालमा स्थापना भएको सम्झना कृषि सहकारी संस्थाले सञ्चालन गरेको कार्यक्रमको माध्यमबाट छोटो समयमा नै हासिल गरेको उपलब्धिको मूल्याङ्कन सदस्यहरूमा आएको परिवर्तनबाट नै आकलन गर्न सकिन्छ अनि सँगसँगै संस्था पनि सबल बन्दै गएको महसुस समेत गर्न सकिन्छ।
हाम्रो अब यस आर्थिक वर्षको अब क्यालकुलेसन अनुसार चाहिँ हाम्रो बचत 6 करोड 50 लाख लगभग त्यस्तै हाराहारीमा छ भने अब लगानी चाहिँ हाम्रो बढी त कृषि क्षेत्रमै गर्छ। अब थोरै चाहिँ अब हाम्रो सदस्यहरू अब कृषिबाट व्यवसायतिर लाग्नु भएको छ, त्यही भएर हल्का चाहिँ व्यवसायतिर पनि छ।
संस्थाले सदस्यहरूलाई पुर्याउने सेवालाई प्रभावकारी बनाउन अन्य निकायसँगको सहकार्यमा पनि जोड दिएको देखिएको छ। सहकारी बैंक तथा युवा स्वरोजगार कोषबाट पनि सहयोग प्राप्त गरेको छ संस्थाले। संस्थाले गरेका यस्ता आर्थिक क्रियाकलापका अलावा विभिन्न सामाजिक कार्यमा पनि आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्दै आएको पाइन्छ। शिक्षा क्षेत्रमा स्थानीय जेहन्दार विद्यार्थीलाई सहयोग पुर्याउने सवालमा होस् वा स्वास्थ्य क्षेत्रमा देखाएको सक्रियता अथवा भूकम्प जस्ता प्राकृतिक विपत्तिको अवस्थामा पनि संस्थाले यथाशक्य आफ्नो भूमिकालाई सक्रिय बनाएको देखिन्छ। अब आगामी समयमा पनि संस्थाका कार्यलाई प्रभावकारी बनाउँदै चेतनाको विकासको माध्यमले सकारात्मक परिवर्तनका लागि सक्रिय रहन ध्यान पुर्याउने पनि भनाइ छ।
सदस्यहरूको नै सोचमा हामीले परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि हाम्रो सहकारी संस्थाले अत्यन्त महत्त्वपूर्ण ढङ्गले त्यो सचेतनाका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ र सँगसँगै सहकारी संस्था भएको कारणले हामी आर्थिक रूपमा उहाँहरूलाई आर्थिक उन्नति गराउने बाटोमा अगाडि बढाउने कुरामा त हाम्रो हरदिन त्यो प्रयास नै हुन्छ।
ललितपुर जिल्लाको चापागाउँमा रहेको सम्झना कृषि सहकारी संस्था, जसले आफ्नो क्षेत्रको पछाडि परेका समुदायको आर्थिक, सामाजिक अनि सांस्कृतिक विकासको लागि सक्रिय भूमिका निर्वाह गर्दै आएको छ, यो निश्चय नै प्रशंसायोग्य मान्न सकिन्छ। अझ खास गरी गाउँ समाजमा पछाडि परेका महिलाहरूप्रति संवेदनशील रहँदै उनीहरूको उत्थानका लागि गरेका कार्यबाट छोटो समयमा जुन परिवर्तन ल्याउन सफल भएको देखिएको छ, यसलाई झनै प्रशंसाका साथ हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तरमाथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहोला। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।